छोराले नै हत्या गरे हुन् तपाईँको भनाइअनुसार। तपाईँ आफै बाउ हो, मुटुमाथि ढुङ्गा राखेर जे हो त्यही बोल्नु भएको छ, यहाँ कारबाही हुनुपर्छ भन्ने तपाईँको भनाइ।
जो भए पनि हुनुपर्छ।
हस्।
दिदीले चाहिँ केही गरी मलाई काहीँ माऱ्यो भने यसको देवर भाउजूले समात हुन्, धेरै नै टर्चर गर्थ्यो।
तेरो को छ र, तेरो को छ र, मेरो त ठाउँ ठाउँमा मान्छे छ भन्ने, मेरो बहिनीलाई धम्की दिने, त्यसलाई त कडाभन्दा कडा त्यसलाई कारवाही गर्नुपर्छ।
यसलाई समाउनु पर्छ, यति कारबार गर्न पर्यो, हेर्नु यति कारबार गर्न पर्यो, यसलाई छोड्नै भएन।
हाम्रो माग यही छ, त्यसलाई कडाभन्दा कडा।
हेर्नु
यहाँको अन्तिम भनाइ चाहिँ के छ?
अन्तिम भनाइ भने मेरो चाहिँ दोषीलाई कारवाही हुनु पर्यो, निर्दोष नफसुन् तर दोषी नहुन् दिउँ, कारवाही होस्, सशक्त कारवाही होस्।
सबै कुरा मेरो बहिनीले हेर्नु पर्थ्यो नि त।
सुतेरी मान्छेले
अनि ऊ काम खोज्दै त्यस्तो सुत्केरी अवस्थाको मान्छे काम खोज्दै धाउँदै हिँड्नु पर्थ्यो।
घर चाहिँ कहाँ हो उहाँ?
घर यहीँ नारायण बङ्गाल
सुरुमा राम्रै थियो, अब अनि त्यस्तो 5-6-7 महिना पछाडि एउटा छोरो चाहिँ अब त्यही चरित्रहीन केटीहरूसँग बाहिर चाहिँ लागेपछि अनि सम्बन्ध बिग्रेर बिग्रिँदै गयो।
हजुर। ए भनेपछि छोराको त्यति राम्रो घरमा थिएन, बाहिर महिलाहरूसँग।
पछि पहिला राम्रै थियो, पछि त्यो गरेको 6-7 महिनापछि अनि छोरा त्यस्तै चरित्रहीन केटीहरूसँग बाहिर चाहिँ सम्पर्कमा हिँडेर अनि बिस्तारै बिस्तारै बिग्रिँदै गयो।
हजुर हजुर। ती अभियुक्त सन्तोष सेन्चुरीलाई प्रहरीले 2 दिनभित्रै वीरगञ्जको बोर्डर पार गर्न लागेकै अवस्थामा प्रहरीले पक्राउ गरी हिरासतमा ल्याइसकेको छ भने अन्य अनुसन्धानको क्रम जारी रहेको प्रहरीले बताएको छ। यहाँले सानो नातिनीलाई टुहुरो भएको हेर्नु परेको छ। तपाईँको बुहारी भए पनि छोरी सरह थिइन्। आज छोराबाट एउटा दुर्घटना घट्यो भन्ने कुरा आइरहेछ र माइती पक्षले त्यो आरोप लगाइरहनु भएको छ। यहाँ के भन्न चाहनुहुन्छ?
होइन, आरोप होइन, यो घटेकै हो।
घटनै हो। हजुर। हजुरको शुभ नाम?
मेरो मन्जिला
हजुर, मृतकको चाहिँ को हो?
कान्छी बहिनी
कान्छी बहिनी हो।
कान्छी बहिनी।
मान्छे छोरी हो,
जस्तो आज दिदी गुमाउनुको पीडा छ, यहाँको अनुहारभरि पीडा छ, आफ्नो दिदी सँगै खेलेको आज दिदी यो संसारमा हुनुहुन्न, ठुलो पीडा छ। यहाँहरूले गुनासो गर्नुभयो हाम्रो दिदीको हत्यारालाई पक्राउ हुनु पर्यो र त्यसभन्दा अगाडि धेरै तथ्यहरू छन्, धेरै कुराहरू खुलेका छन् भन्ने कुरा आयो। के थियो दिदीले के के भन्नुहुन्थ्यो, के भइराखेको थियो घटना घट्नुभन्दा अगाडि तपाईँसँग के के भन्नुहुन्थ्यो, के थियो भन्नुहोस् त?
दिदीले चाहिँ केही गरी मलाई काहीँ माऱ्यो भने यसको देवर भाउजूले समात हुन्, धेरै नै टर्चर गर्थ्यो। अनि अब फोन गर्ने यताउति गर्ने गर्थ्यो। भिनाजुले चाहिँ मलाई किन मलाई बस्नै मन छैन, के अरे मेरो छोरी म भएर के अरे यो पुलमा गएर हाम फाल्छु भन्ने पनि गर्नुभएको थियो। त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ धेरै नै टर्चर दिने गर्थ्यो।
धेरै टर्चर दिने, त्यसले धेरै टर्चर, खालि घरमा आउने टर्चर दिने, म्यासेजबाट टर्चर दिने, फेस टु फेस कुरा नगर्ने, तेरो को छ र, तेरो को छ र, मेरो त ठाउँ ठाउँमा मान्छे छ भन्ने, मेरो बहिनीलाई धम्की दिने, अनि के अरे तँलाई म के अरे ऊ पैसा नतिरी के अरे नदिनिकन चाहिँ डिभोर्स गर्न लाउँछु भन्ने त्यसले।
फर्क मार पार्ने। आमा मलाई त पैसै लाग्दैन, मैले त पैसै नहेरिकन डिभोर्स गरेर आएँ आमा, पिर मार्न पर्दैन भनेर उसो आमासित भनेर। अनि आमाले अनि चुप लागि न हो छोरो नभनी के हो, आफ्नो छोरोपट्टि नलागिकन अर्का छोरीपट्टि लाग्छन्, आफ्नो छोरीमा अर्का आफ्नो छोरो नलागिकन अर्का छोरीपट्टि लाग्छन्।
त्यो बेला त आमा बाउले कारवाही गर्नु पऱ्यो नि, कुरा गर्नु पर्थ्यो नि त।
आमा ढुक्क भयो, ढुक्क भयो, मलाई ढुक्क भयो
कहिले फोन गर्नुभएको थियो र त्यो कुरा भन्नुभयो तपाईँकी दिदीले मृत्यु हुनुभन्दा?
फोन त हामीलाई बारम्बार भनिरहन्थ्यो बहिनीले, बारम्बार भइरहन्थ्यो हामीलाई।
बारम्बार गर्नुहुन्थ्यो दिदीले।
पिरन
अन्तिम फोन चाहिँ गरेर कहिले भन्नुभयो यस्तो कुरा, जुन भोलि मलाई
अन्तिम
यो डिभोर्स हुने बेलामा चाहिँ
तलमाथि भयो भने भेनालाई समाउनु भनेर कहिले भन्नुभएको थियो? अन्तिम?
यो डिभोर्स भएको पछि चाहिँ त्यस्तो भन्नुभएको थियो,
म केही गरी
ए डिभोर्स भइसकेको थियो?
भएको थिएन,
डिभोर्स भएको छैन,
भएको छैन,
हुनेवाला
कागज मात्रै भइरहेको
भएको छैन, डिभोर्स
चाहिँ थियो।
ए
अनि अब
भएको छैन। म केही गरी मरी भनेदेखि यो देवर भाउजूले समाउनु है, फेरि समाउनु लाउनु है भनेर भने अरे। म त मरिहाल्छु, त्यसो भए यसलाई
त्यही त, कहिले भन्नुभएको थियो त्यो कुरा?
होइन, बारम्बार पहिला
नछोडा है
बारम्बारै
भनिरहने हो,
त्यसो भने अरे।
भन्नुहुन्थ्यो दिदीले चाहिँ,
हजुर।
भनिरहने,
बारम्बार भन्नुभएको थियो कि।
ए
हामीलाई भनिरहने।
अनि
अन्तिम अहिले यो बिचमा पनि भन्नुभएको थियो जुन घुम्न जानुभन्दा अगाडि, जस्तो 27 गतेबाट तपाईँको दिदी हराउनु भयो भन्ने कुरा आयो र
बिचमा नि भन्नुभएको थियो त्यस्तो। त्यही त मलाई फोन सोन नि गर्नु भएन। अनि एक दिन अस्ति आउनु भएको थियो, बस्न त भन्दाखेरि म बस्दिनँ भनेर त्यतिकै उसलाई बस्नै मन रहेनछ। पहिला चाहिँ फोनहरू गर्थेँ त्यहाँ के अरे यहाँबाट अस्ति गादीबाट फोन सोन पनि गर्नु भएन के दिदीले।
नपार्दै
अनि यस्तो फोन गर्नु पनि भएन, मम्मीहरूलाई चाहिँ गर्नु भएको रहेछ, मलाई चाहिँ फोन सोन गर्नु भएन क्या।
अब खुन खसेर राखिदिइहाल्यो।
मलाई चाहिँ हिँड्ने फोन गरेको थियो,
ए कहिले,
म यसरी जान्छु केही भन्नु भएन।
काजल लगाएको
कति गते?
के अरे मङ्गलबार, अस्तिको मङ्गलबार 27 गते, 27 गते मैले फोन गरेको थिएँ, कहाँ जानु लाग्यो त भनेको, काम खोज्न जानु लाग्यो।
मङ्गलबार। ए ए ए
किनभने उसलाई धेरै घरमा टर्चर थियो नि त, उसले त हरेक कुरा उसले हेर्नु पऱ्यो नि त, उसको छोरीलाई अब लाउन खानदेखिबाट अब घरमा पनि हेर्नु पऱ्यो उसैले नै, सबै कुरा मेरो बहिनीले हेर्नु पर्थ्यो नि त।
सुतेरी
अनि ऊ अब काम खोज्दै त्यस्तो सुत्केरी अवस्थाको मान्छे काम खोज्दै धाउँदै हिँड्नु पर्थ्यो।
मान्छेले
घर चाहिँ कहाँ हो उहाँ?
घर यहीँ नारायणथान बङ्गाल, त्यसको घर बङ्गाल।
नारायणथान बङ्गाल घर है।
अनि 27 गते मङ्गलबार, सोमबार त्यो घरमा आएको थियो। त्यसले प्लान बनाइसकेको रहेछ क्या, त्यसले घरमा आएर बहिनीलाई यसरी आइज यसो गर भनेर सबै कुरा प्लान बनाएर, अनि मङ्गलबारको दिन चाहिँ बहिनी चाहिँ अब काम खोज्न जान्छु भनेर 8 बजे हिँडेको।
ए ए
त्यसले 17 चोटि फोन गरेर छ मेरो बहिनीलाई त्यसले। अनि कहाँ जानु लागेको त भने म काम खोज्न जानु लागेको भनेको। अनि दिदीहरू भाटामा जानु त भनेको, होइन म जान्न भनेर भने। अनि त्यसपछि त्यहाँ त्यो थोत्रो लुगाहरू सिलाइरे, सिलाएपछि तल आइरे, तल आएर त्यो कारखानाको भाइलाई के भनेर भने, भाइ मलाई एकजना मान्छेले फोन गरिरहेछ, त्यो मान्छेलाई चाहिँ यो लोकेसन थाहा छैन, यो भोटेबलको लोकेसन हानिदेऊ त भनेर उसको मोबाइलमा डाटा खोलेर अनि लोकेसन हानिदिएर अनि गएको अरे। त्यो बाइक लिएर त्यसले पठाएको रहेछ।
त्यसो भन्यो होला नि त खातेले, त्यसैले पठाएको हो नि, त्यसैले पठाएको।
त्यसैले
लोकेसन चाहिँ कहाँसम्म हान्नुहुन्छ त्यो भाइलाई सोधेन?
त्यही त लोकेसन हेर्नको
अनि त्यहाँबाट
किन पठाउको लोकेसन त थाहा भइहाल्छ त्यहाँ।
लागि चाहिँ हामीलाई चाहिँ सबै यता पठाइदियो, उनीहरूको घर परिवारमा चाहिँ लोकेसन हेरेर बस्यो कि तिनीहरूले नि त्यति कुरा नि गुसो राखेको छ कि बहिनी मात्रै हिँडेको देखाएको छ, बाइक चढेको हिँडेको देखाएको छैन। तिनीहरूले कुरा लुकाएको छ कि।
कहाँ चाहिँ
पुरै लुका त हो।
हजुर
कसले कुरा लुकायो?
यस्तो त्यो उनीहरूको घरपट्टिको मान्छेले मात्रै हेरे हो नि त त्यो लोकेसन त, हाम्रो माइती खलक थिएन नि त कोही पनि।
अनि अहिले चाहिँ मृतकका परिवार जो चाहिँ अब तपाईँहरू त माइती पक्ष हुनुभयो, हत्या गर्ने तपाईँको आफ्नै ज्वाइँ भन्नुभयो, जो चाहिँ
अनि त्यो
ज्वाइँ नै हो।
मृतकको श्रीमान भन्नुभयो, अनि घर पक्षले के भन्छ त? ती जसलाई आरोप लगाइरहनु भएको छ उनको परिवारले के भन्छ?
अब
उसैले नि दोषी लगाइरहेको छ नि, उसैले नै भनिरहेको छ, उसले नै गरेको हो भन्ने चाहिँ कुराहरू भइरहेको छ।
हजुर। ए ए ए ए भनेपछि
उसको बाउले नै त्यसै भनेको, आउँदा यसलाई नछोड, यसलाई समात थुनेर राख भन्दाखेरि भनेर मलाई कुराहरू गर्नुभएको उहाँले।
ए भनेपछि
यो मात्रै कुराहरू धेरै उही माथि दोषी छ, यसरी नै गरे हो, यस्तो अति नै गर्यो यसले।
अनि ज्वाइँ कहाँ छ भन्दाखेरि घरमै छ। अनि तल कसो छ राम्रो रहेछ मम्मी भन्ने। त्यो दिनमा हिँडेको दिनमा म माइत गएको थिएँ, मेरो भाइ बाहिर जाने भनेको थियो है, अब 7 गते जाने भनेको थियो। अब दिदी अब आउनु त मलाई भेट्नलाई, अब कहाँ देखिन्छ बाहिर, अब मुगलानमा जान लाग्यो, अब यसो अब उसमा फेसबुकमा हेरेको त होइन, भेटघाट गरौँ भनेर भन्यो। ल है म श्रीमानलाई म जान्छु त है, अब 2 दिन बसेर आउँछु भनेर भने। अनि म गएको थिएँ त्यही दिन म छोरीले 7 कति गते छोरी कति अरे 27 गते है, 27 गते म उता थिएँ मम्मी के छ 12 बजे के छ छोरी तँलाई सन्चो बिसन्चो भने सन्चै छ मलाई भन्ने है।
27 गते हराएको मङ्गलबार 8 बजेदेखि चाहिँ, 8 बजे होइन त्यो 2-3 बजेदेखिबाट हिँडेको थियो।
अनि त्यहाँबाट के भन्ने भने मम्मी मलाई पछाडि पैसा हालिदिनु है, ए मम्मी मलाई पछाडि पैसा हालिदिनु भनेको, फेरि पैसा पनि लगाएको थिएन, रिजर्भ पनि रहन्छ फेरि है, रिजर्भ गरेर लगेन हालिदिनु पाइनँ। अनि फेरि 3 बजे 3 बजे उसले मिसकल गरे, ओहो ल ल नानी ए हेर कसो मिसकल आएछ भने माइली भान्जीले मिसकल गरे भने त्यति हो। 5 बजे ताकि 3 बजेको होला त्यति हो, बोलीसोली केही भएन।
अन्तिम हराएको
त्यहाँदेखिबाट 8 बजेदेखिबाट
अनि 8 बजे अनि
27 गते र भेटिएको कहिले हो सब?
आज नि
आज
आज।
अनि त्यहाँबाट
5 दिन भइसक्यो,
ए 5 दिन, 5
बेलुकाको 8 बजे
आज 6 दिन भइसक्यो।
दिनपछि भेटियो। कहाँ भेटियो सब?
थाहा छैन,
थाहा नै छैन,
थाहा छैन कहाँ, उनीहरूले देखाएकै छैन।
थाहा छैन, थाहा छैन, लासै देख्नु पाएको
त्यो मार्ने चाहिँ भागेको छ, त्यो मार्ने चाहिँ भागेको छ।
ए ए ए
त्यसलाई समात्नुपर्छ जसरी नि, त्यसलाई समात्नु, त्यसलाई त कडाभन्दा कडा त्यसलाई कारवाही गर्नुपर्छ।
त्यसलाई समाउनु पर्छ सर, यति कारबार गर्न पर्यो, हेर्नुहोस् यति कारबार गर्न पर्यो, यसलाई छोड्नै भएन, हेर्नु यसलाई कारबार गर्न पर्यो।
त्यसलाई हाम्रो माग यही छ, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
अनि मलाई बेलुका 8 बजे
हामीलाई सबै त्यो सब देखाउनु पर्यो।
अहिले प्रहरी कहाँ आउनु भएको छ?
अब
महाराजगञ्ज, प्रहरी वृत्त महाराजगञ्जमा।
हामीलाई देखाउनु पर्यो, त्यो सब देखाउनु पर्यो।
के भन्दैछ प्रहरी?
बेलुका सुन्नुहोस्, बेलुका छोरालाई
त्यही प्रहरीले नै गरेर त आज खालि प्रुफ खोज्ने भनेको, नत्र भने यहीँ आएको, यहीँ आएको।
प्रहरीले गरेर त यस्तो भयो, केही नगर्ने पख्नु न, हामी गर्दैछौँ नि, तपाईँ किन आत्तिनु भएको, बिस्तारो गर्दैछौँ नि, पालो आएको
त्यही भएर त नि अहिले यस्तो भएको त।
मजासित
छैन भनी भनिकन आज 5 दिन बिताइदियो, 6 दिन बिताइदियो।
सुत्ने, मलाई खोजी खबर केही नगर्ने।
आज त्यसको ढोकै फुटाइदिनु भनेर सब भुल उठेर ढोकै फुटाउनु लागेका, अति नै गरेको। तिनीहरू बसेर हामीलाई के फाइदा भयो? यत्रो पीडा परेको बेलामा हामीले के गरेको?
आएको सिधै त्यो घरमा मेरो बहिनीलाई टर्चर दिएर कि त्यो मारेर आयो कि अब त्यो के गरेर आयो कि लुकाएर आयो कि के गरेर आयो, आउन चाहिँ आएको थियो त्यो।
कहाँ आएको थियो?
यहीँ आएको, यहीँ चौकीमै आएको।
त्यहाँ आएको चौकीमा आएको यो, तर चौकीमा त्यसलाई समात्न नसकेको, पुलिसले समातेन नि त, खालि त्यो के अरे ऊ खोज्या खोजेको छ
ए ए भनेपछि जसलाई तपाईले आरोप लगाइरहनु भएको छ हत्या गर्यो भन्ने तपाईको बहिनीको, ऊ स्वयं यो प्रहरी वृत्तमा आउँदै जाँदै गरे।
दुईचोटिसम्म।
तिनचोटि आयो, तिनचोटि।
ए, हजुरको शुभ नाम?
मेरो अमरबहादुर सेन्चुरी।
अमरबहादुर सेन्चुरी। आज तपाईको घरमा पीडा छ, यहाँले सानो नातिनीलाई टुहुरो भएको हेर्नु परेको छ। तपाईको बुहारी भए पनि छोरी सरह थिइन्, आज छोराबाट एउटा दुर्घटना घट्यो भन्ने कुरा आइरहेछ र माइती पक्षले त्यो आरोप लगाइरहनु भएको छ। यहाँ के भन्न चाहनुहुन्छ?
होइन, आरोप होइन, यो घटेकै हो।
घटनै हो। हजुर, कति वर्ष भयो उहाँहरूको विवाह भएको?
विवाह भएको आउनु भनेपछि 2.5 वर्ष जति भयो।
2.5 वर्ष भयो, 2.5 वर्ष भइसक्यो विवाह भयो। भनेपछि के थियो त छोरा र बुहारीको सम्बन्ध के थियो?
सुरुमा राम्रै थियो, अब अनि त्यस्तो 5, 6, 7 महिना पछाडि एउटा छोरो चाहिँ अब त्यही चरित्रहीन केटीहरूसँग बाहिर चाहिँ लागेपछि अनि सम्बन्ध बिग्रिँदै बिग्रिँदै गयो।
हजुर, ए भनेपछि छोराको त्यति राम्रो घरमा थिएन, बाहिर महिलाहरूसँग।
पछि पहिला राम्रै थियो, पछि बिहे गरेको 6-7 महिनापछि अनि छोरा त्यस्तै चरित्रहीन केटीहरूसँग बाहिर चाहिँ सम्पर्कमा हिँडेर अनि बिस्तारै बिस्तारै बिग्रिँदै गयो।
हजुर हजुर। कति समय भयो यहाँ माइती पक्षको भनाइअनुसार एकदमै झगडा भइरहने, डिभोर्स मागिरहने जस्ता क्रियाकलाप गरिरहन्थे भन्ने कुरा आयो। यहाँले हेर्नु भएको थियो बुहारीले के भन्थिन्, छोराले के भन्थे, के थियो अवस्था?
यो भइरहेको थियो। यो पहिला अब हामीले चाहिँ अब यो सुधार्नको लागि चाहिँ प्रहरी चौकीमा लगेर दुई ठाउँमै, नारायणथानमा अनि अब जिल्ला प्रहरी परिसरमा लगेर दुई ठाउँमै मिलापत्र गरी ल्याइकन अब हामी छोड्छौँ गर्दैनौँ भनेर ल्याउँदाखेरि नै उनीहरूको अनि त्यसपछि चाहिँ अनिखेर यो डिभोर्सको प्रक्रियामा गयो। डिभोर्सको प्रक्रिया चलि नै रहेको थियो
ए, डिभोर्सको प्रक्रियामै थियो।
प्रक्रियामा।
डिभोर्सको प्रक्रियामा हुँदा हुँदै पनि गोङ्गबु नयाँ बस पार्कको होटेलको कोठामा लगेर चाहिँ हत्या गरेको भन्ने कुरा आयो होइन? यहाँले पहिला नै छोरामाथि आशंका गरेको भन्ने चाहिँ माइती पक्षको भनाइ छ र प्रहरी समक्ष पनि पटक पटक मेरो छोराले नै यो काम गरेको हुनुपर्छ भनेर तपाईँले भन्नुभएको थियो अरे।
यो सम्बन्ध राम्रो नभएको हुनाले अनिखेर चाहिँ अब यो पछि चाहिँ हामीलाई सुन्नमा आयो कि अब यो घुम्न जाउँ, जुन सम्बन्ध नराम्रो हुँदाहुँदै पनि घुम्न जाउँ भनेको सुनियो पछि।
हजुर हजुर।
अनि त्यो भइसकेपछि अनि अब हामीलाई पक्कै पनि अब उसले चाहिँ उसैले गरेको होला भन्ने कुरा हामीलाई चाहिँ
पहिला पनि तपाईँसँग यस्तो क्रियाकलाप तपाईँकै अगाडि हुन्थ्यो? केही कुटपिट हुने बुहारीमाथि,
कुटपिट अहिलेसम्म हामीले कुटेको पिटेको देखाएको छैन, तर मानसिक टर्चर चाहिँ
मानसिक टर्चर हुन्थ्यो?
मानिसले चाहिँ एसएमएसमा फोनमा चाहिँ यताउतिमा टर्चर आयो भन्ने कुरा चाहिँ हामीलाई बुहारीले कहिलेकाहीँ सुनाउनु।
पक्कै पनि। यहाँको अन्तिम भनाइ चाहिँ के छ?
अन्तिम भनाइ भने मेरो चाहिँ दोषीलाई कारबाही हुनु पर्यो, होइन, निर्दोष नफसुन् तर दोषी नहुन् दिउँ, कारबाही होस्, सशक्त कारबाही होस्, त्यही भन्न चाहन्छु।
यस तपाईँको भनाइअनुसार निर्दोष नफसिउन्, दोषीलाई कारवाही होस् भन्नुभयो, भनेको छोराले नै हत्या गरे हुन् तपाईँको भनाइअनुसार।
कारबाही सशक्त कारबाही
तपाईँ आफै बाउ हो, मुटुमाथि ढुङ्गा राखेर जे हो त्यही बोल्नु भएको छ, यहाँ कारवाही हुनुपर्छ भन्ने तपाईँको भनाइ।
हुनुपर्छ, जो भए पनि हुनुपर्छ, मेरो छोराले।
हस् हस्। जब प्रहरी करिब पुग्न थालेको फान हुने बित्तिकै मोबाइल फोन स्विच अफ गरी फरार भएका थिए। दर्शकबिन, अब ती अभियुक्त सन्तोष सेन्चुरी पक्राउ परिसकेका छन्। ती अभियुक्त सन्तोष सेन्चुरीलाई प्रहरीले 2 दिनभित्रै वीरगञ्जको बोर्डर पार गर्न लागेकै अवस्थामा प्रहरीले पक्राउ गरी हिरासतमा ल्याइसकेको छ भने अन्य अनुसन्धानको क्रम जारी रहेको प्रहरीले बताएको छ भने सत्य तथ्य छानबिन गर्ने बित्तिकै अन्य यथार्थ अरू संलग्न छन् छैनन् या यी व्यक्तिले मात्र हत्या गरेका हुन् भन्ने विषयमा प्रहरीले सार्वजनिक गर्ने नै छ भन्दै आजको समाचार यहाँहरू समक्ष कस्तो लाग्यो यहाँले हेरिसक्नु भएको छ। सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।